होइन उस भएको।
मेरो यो।
ओहो, कुन कलर हो? ब्ल्याक हो क्या?
के हो?
तपाईँलाई त्यही भनेको होइन, मैले धन्न लार्ज मगाएको, मैले मिडियम भन्दा त यत्रो ठुलो भएछ।
होइन होइन,
ए,
खासको होइन,
कुन कलर यो? ब्ल्याक हो कि ब्राउन हो?
मिडियम त ठिक्क हुने रहेछ।
ब्ल्याक हो कि ब्राउन हो दिदी?
सीतामासी यो हो ब्लू कलर।
के रे?
होइन होइन, ब्लू भनेको होइन, यो ग्रे ग्रे टाइपको रहेछ।
ए, तपाईँको लाइटले पो रहेछ यस्तो देखेको। लाइटले म त कालो हो कि खैरो भनेको निलो पो रहेछ तपाईँको।
ग्रे ग्रे हो हो, ग्रे ग्रे टाइपको छ।
सुन, के अरे
होइन होइन, कालो छैन, कालो।
राम्रो छ उसमा।
शान्ति सिस, हजुरको मिडियम हो त्यो?
हजुर, मिडियम हो नि
मिडियम हो।
ल एकचोटि त्यही लाएर दिदी, त्यही कपडा लगाएर एकचोटि फनक्क लगाएर एउटा डान्स हानिदिनु त।
यो। हो हो,
अँ
ल ल त शान्ति
ल ल
डान्स
ल त
ल, एउटा गाना
आउँदैन, कसरी फनक्क गर्नु?
यसो हल्लिनु न सीतासमा दिदी, एउटा गाना बजाइदिनु त ठ्याक्क।
मेरोमा म यहाँ किचनमा छु, गाना बजाउनु प्लिज बाहिर हेर।
ल यही बेला
गानै पर्दैन नि,
मैले के गर्ने,
कोसँग छ हौ मोबाइल दुइटा?
गाना पर्दैन।
शान्ति सिस तपाईँ
गाना छैन नि।
आफैसँग छ नानी, आफैले बजाउनुहुन्छ, आफै
कस्तो बसमा
शान्ति
बजाउनु।
ए शान्ति दिदीसँग छ।
एकचोटि।
ल अब सही देखेँ। ल अनि
यो अलि लामो रहेछ,
ओ my गॉड, ल
यो हो नि तरिका।
यो अलि लामो छ, त्यो म मिलाउँछु।
मिल्छ मिल्छ यो।
मजाको रहेछ ल।
ल एउटा अब
शान्ति सिस त्यो त हाम्रो पनि, शान्ति सिस त्यो त हाम्रो पनि लामै छ के, हाम्रो छोटो छ र।
ल ल हाम्रो दिदीलाई चाहिँ एकदम अहिले चाहिँ ठ्याक्क अहिले चाहिँ हङकङदेखि आएको हङकङ लाउरेनी जस्तो देखेँ मैले।
हङकङदेखि आएको लाउरिनी।
शान्ति सिस कति केजी हुनु?
कस्तो दामी गरेर सजाउनु भएको छ तपाईँले AYZ को फ्रेम बनाएर।
हङकङ लाउरे।
प्लिज भाइ।
एवाइजेड त मैले बनाएको नि, अब यो परेन, यो चाहिँ चाहिँदैन होला।
हजुर भन्नुहोस्।
अब बनाएँ मैले, फ्रेम राखेर बनाएको थियो।
त्यो पनि एउटा दिदी, त्यो कस्तो राम्रो देखेको भन्नु दिदी, कसले क्रिस भाइ भन्नु भन्नुहोस् त।
हजुर, अब यो त पर्दैन, यो चाहिँदैन होइन।
शान्ति के वेट सिस कति केजी?
मेरो त आएछ कान्छीले।
मेरो वेट 49, 49 छ।
हामी कहिले 49 हुने होला है?
हेर्दा त तपाईँ त 60 किलो जस्तो हुनुहुन्छ, तर त वेट चाहिँ
72 बाट।
ओए
बहुत मेन्टेन गर्नुभएको रहेछ दिदीले।
मिडियम भनेपछि ठिक
सीतासमा म त उही त्यति हुनलाई त म त उही छोडेरै गएको दिन मात्रै होला।
छैन 60 किलो, म 49 छु।
आमा त 80 किलो छन्।
बोक्नु नसक्ने।
आमाको त दुईटा खुट्टै 40 किलोको छ, दुईटा खुट्टा जोग्यो भने 40 किलो
जे पायो त्यही हो।
हो के?
बिन्दा दिदी।
कस्तो राम्रो छ के, एकदम राम्रो छ त।
नानी खाने यस्तो हुन्छ, यस्तो हुन्छ कि खानेकुरा मान्छेले कति कन्ट्रोल गर्नु भन्छन् होइन, म खानेकुरा कन्ट्रोल गरिरहन्छु गर्नु चाहिँ, तर म बढी के खान्छु भने
के हो र?
चिया खानुहुन्छ, चिया दुधको चिया खानुहुन्छ धेरै।
फ्रुटहरू बढी खान्छु के।
यो छ नि सीतासमा सिस,
कस्तो
हजुर हजुर भन्नुहोस् त।
यो ब्लू कलर भन्दैन रहेछ, यसलाई ग्रे टाइपको छ है।
के भन्ने त्यसलाई साथी, मेरो जस्तो होइन, हजुरले ब्लू भनेर पठाइसकेको थियो होइन हजुरले म्यासेजमा चाहिँ?
त्यही
होइन रहेछ नि, मैले त ब्लू भन्ठानेको त होइन रहेछ।
लाइट ब्लू जस्तो छ क्या।
तर ग्रे टाइपको छ है यो।
फरक फरक क्यामेराबाट फरक फरक देखिँदो रहेछ, थाहा छ?
अघि यहाँ त मैले सुरुमा त मैले
देखाउँछ है त,
होइन रहेछ।
ल्याउ त त्यहाँबाट ल्याउ त, म देखाइदिन्छु
ब्ल्याक भनेको। सीतासमा दिदीले पनि देखाउनु त, तपाईँले पनि देखाउनु त।
ल, म देखाइदिन्छु है त।
ल मुना साके दिदीले पनि देखाउनु त। ल को कसले चाहिँ झ्याप्पी झ्याप देखाउनु।
म यो भन्ठानेको कि यो कलरको ब्लू भन्ठानेको,
किन?
यो वाला हो
मुना तपाईँको पनि आइसकेको?
होइन, मगाएकै
होइन, यो हो फरक
ए
मैले मगाएको छैन।
म त खोइ हेर्नु त
अस्ति लुगा त भर्खर हिजो अस्ति बर्थडेमा लाएँ, अब मगाउने अब यो गन्दाको
जे होस्,
ए ल ल ठिक छ ठिक छ।
मगाउने।
आयो, आनन्द भयो।
ल अब सीतासमा
अब सित
यो राम्रो छ, यो राम्रो छ, सबैलाई राम्रो
दिदीको
अब दुईजनाले डान्स गर्ने है, अब
लाग्यो।
एकदम एकदम राम्रो छ
दुईजनाले डान्स गर्ने।
AYZ,
दिदी, मैले त्यही त अघि सोधेको।
सेम के त्यो कस्तो कस्तो क्यामेराले फरक गर्दो रहेछ कि।
thank you thank you thank you.
क्यामेराले सीतासमाको ठिक देखिएको छ फेरि, क्यामेराले एकदम राम्रो
क्यामेराले फरक पर्दो रहेछ।
हो हो,
देखिएको के अरे हो क्या, ए एक्जेक्ट भाइले देखाए जस्तै देखिएको छ।
होइन, यही हो, यही कलर हो ल, ब्लू हो सीतासमा दिजु, यो
सेम हो क्या, त्यही त भनेर छ।
म त मान्छे कि अब 72 केजीको अब लाउँदा कस्तो हुन्छ होला।
यही कलर हो। हो हो हो, यही कलर हो ल, हो हो,
लाउनु न, तपाईँलाई ठिक्क हुन्छ।
72 त
यही हो, यही हो,
हाम्रो
आ मलाई त नसुहाउने पो
सेम सेम
शान्ति महर्जन
रहेछ।
कलर।
दिदी के अरे जिम जाँदो रहेछन् कि, जिम जाने जगिङ गर्ने हुँदो रहेछ क्या उहाँ,
ल सक्नु ल, म पनि
होला।
त्यस्तै
शान्ति चाहिँ
सक्नु
लाग्यो क्या उहाँ।
नाच्नु त हो, म पनि जानु पऱ्यो कि नभए
है, म पनि अर्को लगाएर आउँछु।
फिटनेसमा अलि ध्यान दिँदो रहेछ दिदीले।
होइन। किन?
म र बिमला आमा त खाछ सुतेछ, भुँडी मात्र लाछ, कामै छैन हामी दुईजनाको त आमा छोरा।
म पनि त्यही हो भाइ।
हो, यही हो, कलर त यही हो, सेम हो।
आमा नि 80 किलो, छोरो पनि 80 किलो,
मेरो के अरे
किन
हामी दुईजना 80 80 किलो।
हामी त म त 80 किलै छु र के अरे 80 किलै छु बाबु।
सेम कलर हो।
के गर्दा चाहिँ घटिन्छ अब अचेलभरि त झन् साह्रो काम पनि छैन, खायो लडिरहँ, खायो लडो, यसो बारीमा पसो, सागसब्जी यसो एकछिन गोडो, त्यति त हो, अरू के छ र।
म
अनि आमा छोरा मिल्नु पर्यो नि त फेरि।
दिदी, ए शान्ति दिदी, हजुरले उता सोफातिर क्यामेरा राख्यो भने बल्ल निलो देखिन्छ होला, न त ब्ल्याक देखेछ हजुरको त पुरै
आमा छोरा मिल्नु पर्यो नि त,
त्यही त,
ब्ल्याक र ग्रे जस्तो। अनि
यस्तो सिल्की जिउ भएर, यस्तो सिल्की जिउ सारेर चाहिँ एक कुरीको भारी बोकेर एक हप्ता हिँड्न पाए त हुन्छ होला।
ऊ के अरे सीता दिदीको कस्तो, त्यही त सीता दिदीको कस्तो निलो देखेछ, हजुरको कस्तो कालो देखेछ क्या, त्यही सेमै हो नि फेरि।
जे होस्। कालो होइन मेरो यो ऊ ग्रे देखेछ, ग्रे
सीतासाको फेरि ठ्याक्कै त्यो कस्तो।
अँ त्यही त भनेर चाहिँ ग्रे खालको देखेछ क्या।
दुईजनाले वल्लो कोठा पल्लो कोठा लु, के चाहिँ फेरि लगाउँछ, गाना लगाउँछ के दुईजनाको लु डान्स लु छिटो है, कसको राम्रो हामी यहाँनिर
अँ सीतासमा दिदीको ल सीतासमा दिदी लाएर दुई अँ
के भनेको
यस्तो देखाएको छ। ल
जज गर्छौँ ल।
ओ अँ बल्ल बल्ल देखियो बल्ल।
आउँछु यहाँनिर।
ल दुईजना
यो
मेरो छोरा
नाच्नु त
कलर हो।
दुईजनाले कसले राम्रो नाच्दो रहेछ जज गर्नु है, अनि त्यहाँदेखि सबैले अनि एक एकवटा फुल फ्याँकिदिनुपर्छ।
फलक्क घुम्नु त दुईजना दिदी बहिनी। ल ल ल ल ल ल, जो राम्रो नाच्छ उहाँलाई चाहिँ एउटा एउटा फुल फाल्नु भयो होला।
के हो?
सबैजनाले एउटा एउटा फुल, जसले राम्रो नाच्छ।
खै त दुईजनाले नाच्लान् भनेको त दुईजना दिदीहरू त पुरा कपडा राखेर मजाले कता हराउनु भयो हराउनु।
त्यो त पट्याउनलाई किनेको होइन, त्यो त हो त्यसरी लाउन किनेको हो त्यो, ल पट्याउने होइन।
मलाई त नाच्न साच्न आउने त्यो जे पाए छिन।
गर्मी हुन्छ नि त घरमा त, गर्मी हुन्छ।
ओ सिस्टर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, लु छिटो छिटो छिटो
आमाकोमा त नाच्नुहुन्छ है तपाईँ, आमाको ग्रुपमा त।
म त यस्तो मोटो मान्छे छु, यस्तो छु, म त नाच्दिनँ है।
लु।
शान्ति फिटनेस पुरै।
ओ हेलो हेलो, हुन्छ। अस्ति त्यो लगाउँदा त नाच्ता भएको थियो, आज त यो त झन् साह्रो, यो त झन् के
त्यो त यस्तो हल्लाएको नि पुरै, त्यो ब्याग त्यो झोला हल्लाउन त के भएर हल्लाउने पुरै।
होइन होइन होइन, ला सितासमा लाउनु न लाउनु, केही हुँदैन, लाउनु न।
यत्तिकै हामी नाचिहाल्छौँ नि होइन।
मोडल जमाना भनेको थाहा छैन, यहाँ 60 वर्ष पुग्न आँटेको मान्छेले मगाइसके अब फेरि
भन्ने पाउनु पाउँदैन, खाना खाँदैछु त्यो मोडल शान्ति आएको हुन्छ क्या
अब त्यो अर्को फोटो चाहिँ उ गर्नुपर्ने छ, के भन्छ, लेमिनेसन गर्नुपर्ने छ।
के
फोटोलाई।
भाइ बुहारीको फोटो चाहिँ त्यो चाहिँ बनाएको छैन।
ए
अस्तिको फोटो 11/11को यसलाई त मैले उ गरेँ होइन,
ए
म त हेर्नु है म कस्तो देखिन्छु
फोटो पनि छ नि त त्यसमा।
ल ल ल, कुर्ती सुरुवाल लाउँदा त
हेर्नु।
फोटोमा चाहिँ
त्यस्तै छेउ, कस्ती हौली कोटो लाउँदामा भन्छु म ल। यस्तो अब त्यही गीत पनि लाजै लाग्यो, हेर भुइँतिर लगाइदिउँ।
कालो देखेको छ है मेरो।
दिदी धेरै न्यानो छ हो।
अब त्यो एउटा आमालाई चाहिँ कालो मगाइदिनु पर्ला, यही साइज, यो साइज मिल्छ उहाँलाई पनि।
हुन्छ
आमाको आमा,
यहाँ त हामीलाई त मलाई हजुरलाई त
ल, हेर्नु त कलर कस्तोमा फरक देखियो।
ए आमाको आमा हो।
आर्यनले आमाको आमा भन्थ्यो नि, लाइटले गर्दा हो, लाइटले
ल हेर्नु न, अनि कति फरक देखेछ कि तपाईँ दुईजनालाई।
फरक फरक देखिएको छ।
हो।
तपाईँले त्यो के अरे इफेक्ट लाउनु त दिदी।
आमाको आमालाई चाहिँ मिडियम यही
अँ,
म इफेक्ट नलागेको नि,
साइज ठिक हुन्छ, यही साइज ठिक हुन्छ।
हाम्रो सीतासमा दिदीले इफेक्ट लाउनु भएको छ।
मेरो त छैन,
अँ।
मेरो छैन
इफेक्ट लगाएको छुइनँ है अहिले मैले।
नलगाए पनि देखिएको छ क्या, त्यस्तो राम्रो देखिएको छ।
है। आमा,
राम्रो नानी त्यो।
आमाको आमालाई चाहिँ यही साइज चाहिन्छ।
अनि चेन ठिक छ, त्यो चेन लगाउनु न, लु गीत गाना बजाउनु लु छिटो, सीतासमा ठिक परिसक्नुभयो।
म त्यही त मेरो घरमा पाहुना आएको छु।
हजुर
हेलो हेलो हेलो,
धेरै बाहना गर्नु हुँदैन,
ओके, वेट, ओके,
लगाउनुहुन्छ लगाउनुहुन्छ यत्रो किन
ल लगाएँ
लगाउनु त कस्तो ठिक्क भइरहेछ।
हेर हेर नयाँ ज्याकेटहरू देखाएको मान्छेहरूले।
ल लगाएँ
कुन कलर हो यो?
अहिले खुसी बौलाउँछ है, खुसी बौलाउँछ फेरि त्यहाँ खुसी बौलाउला।
ल गाना बजाउनु त शान्ति सिस,
न धेरै सो नगर्नु है।
हजुर,
शान्ति छोरी गाना लाउनु।
हस् हस् हस्।
ल।
के गानालाई यस्तो मान्छेहरू सबैले यसरी राख्दा रहेछ, खुसी लाग्छ भन्दै।
अनि
केमा छ नि त्यो भिडियो?
मेरोमा छ, मेरोमा छ।
लाइभमा अरे त नि के दिदीको त आफ्नो पो
हजुरको
लाइभमा देखाउनु भएको कि हिजो मेरो चाहिँ।
छ त, अनि त्यो बुहारीले हेरेको भिडियो त लाइभमा।
हजुरको यही टिकटकमा छ कि युट्युबमा?
ए, त्यो त उमा आउँछ नि युट्युबमा।
हेर्न पर्ला अहिले।
युट्युबमा पख ल, म पठाइदिउँ,
हस्।
म पठाइदिन्छु त्यो कान्छी
दिदीले आफ्नो आफूले लगाएर बनाउनु भएको आफ्नो आइडीमा।
अँ
अनि उसलाई भने पठाइदिनु न, मलाई इनबक्स गरिदिनु।
त्यो। अनि लाइभमा
यस्तै गरी सबैजना बनाएर चाहिँ भिडियो सेन्ड पोस्ट गरेपछि तिनीहरू पनि ह्याप्पी हुन्छ के, पठाइदिनु होला।
अनि हो नि,
हेर्न पर्ला अहिले।
म झन् बुहारीसँग बोल्दाखेरि कस्तो भएको थियो, बाफ्रे, त ढुक ढुक भइरह, बोल्न सक्ने, बोल्न मुखमा आएको कुरा पनि बोल्न सकिनँ मैले।
देखेँ मैले हेरिरहेको थिएँ। त्यस्तै हुन्छ भनेर मैले ऊ पनि रिक्वेस्टै नपठाएको।
किन कान्छी सिस किन त्यस्तो?
रेणुका सिस पनि बोल्नु भएको थियो।
यस्तो हुँदो रहेछ क्या, नर्भस टाइपको हुने क्या। अब त्यो पहिलादेखि अब उनीहरूलाई फलो गर्दै आइरहेको नि त 2 वर्षदेखि। अब हामीलाई कुनै हिरो हिरोइनीको उसै बारेमा मतलब छैन कि यति बेला। अब हामी टिकटकमा मात्रै बिजी हुन्छौँ, अब जति बेला नि भाइ बुहारीको मात्रै कुरा भइरहेको हुन्छ, मतलब हाम्रो फोकस नै भाइ बुहारी छ नि त। अनि
सही कान्छी सिस सही कुरा गर्नु हो के, सही हो यो त हो कुरा।
हो त, त्यही त। अब हामीलाई मलाई म कुनै मुभी हेर्न जान्न पाउँदिनँ। अब मुभी हेर्ने भयो भए हामीलाई हिरो हिरोइनी मन पर्थ्यो, अब पहिला मन परेकै हो होइन। अनि अहिले चाहिँ अब बाहिर अब विदेशको ठाउँमा, अनि त्यही माथि घरभित्र घरभित्र एनी टाइम रुमभित्र, अब मेरो संसार भनेको त यही मोबाइल हो। अनि मोबाइलमा पनि त्यो मध्ये अब धेरै यति धेरै एपहरू मध्ये पनि अब टिकटक मेरो बेस्ट। अनि त्यही माथि अब उनीहरूलाई अब 2 वर्षदेखि फलो गर्दै आइरहेको, अनि एकैचोटि बोल्नु पाउँदा त अनि त्यो चिताएको पनि थिएन नि त। म उसँग उसकै लाइभमा गएर बोल्छु भनेर बुहारीको लाइभमा, अन्त एकैचोटि तान्दाखेरि त अन्त भयो नि त, एकछिन त कोमामा गएको नि बोल्नु नसकेर।
ठिक छ ठिक छ, अब बिहामा भेट हुन्छ त भयो। अब
हो त्यही बिहा कहिले हुन्छ त्यही त, यहाँ छुट्टी मेरो अब म 3 महिनापछि छुट्टी आउँदैछु, 2 वर्षपछि। अनि त्यही बिहा अब यदि मङ्सिरतिर भयो भने फेरि म छुट्टी सार्छु भनेको, अब कसलाई सोध्नु, त्यही कुरामा टेन्सन भइरहेको छ।
2-3 महिना अगाडि नै थाहा भइहाल्छ कहिले हुने भनेर, त्यही अनुसार गर्नु न।
यस्तो हो नि त, अब म अब वैशाखमा आउने होइन छुट्टी, अनि वैशाखमा आएँ भने अब त्यति बेला भयो भने त ठिकै भयो। अब त्यो आएर पछि फेरि मङ्सिरमा भयो भने मतलब आउन त पाउँछु कि म एक हप्ताको लागि, तर अलिक गाह्रै गाह्रै हुन्छ कि, त्यही भएर कि। अब न त उनीहरूको फेरि मङ्सिर पुसमा फागुन, मङ्सिर अथवा फागुनमै भयो भने म फेरि छुट्टी सार्छु नि त, मलाई त मतलब भएन। अब म घरमा आएर पनि मेरो
वैशाखमा नि बिदा हुन्छ, बिहा हुन्छ र?
ल मेन त झन् वैशाखमा हो नि बिहा हुन्छ त, वैशाखमा, मङ्सिरमा अनि फागुनमा अनि माघमा धेरै बिहा हुने भने असारमा नि हुन्छ, लगन हुन्छ धेरैजनाले चाहिँ मङ्सिरमा होइन, अहिले
हुन्छ हौ अहिले त। हजुर हुन्छ अहिले त असारमा पनि हुन्छ हौ अहिले।
अहिले बिहा जुन महिना नि गर्छ।
असारमा भदौमा पनि है।
हजुर गर्छ नि अहिले।
नगर्ने भनेको कार्तिक र चैतमा हो कि, त्यो बाहेक अरूमा त भइरहेको हुन्छ मान्छेहरूको नर्मली।
तर अहिले त कार्तिक र चैतमा पनि गर्दछ बहिनी, किनभने नि पहिल्यै उ गरिरहेको हुन्छ होइन।
अँ अँ, त्यो भोगेट कुटेर मात्रै मिल्छ।
अनि मग्नी सग्नी सबै भएको हुन्छ, त्यो आखिर पार्टी खुवाउनु त हुँदो रहेछ।
अनि
अनि त्यतिखेर हुन्छ भन्छ प्रायः देख्छु है ल कार्तिकमा पनि कति पार्टी खाएर गएको छु म।
त्यो यस्तो हो कि अब त्यो हेराइ चराइ गरेर केटा केटीको घर माग्न गएर गर्दाखेरि दिन अब महिना तोक्छन् के अरे। अब त्यो भागेर जाने हो भने कार्तिकमा नि गरिन्छ, त्यस्तै त हो, चैतमा नि गरिन्छ पहिलो जाँदाखेरि।
बिहा गरेपछि त एनी टाइम एनी डे हो कि, मान्छे अब मान्छेले बनाएको मात्रै हेरेर के त्यति मात्र जान्छ कि, मलाई त त्यही लाग्छ कि।
त्यही त। अनि मैले अनि अर्को कुरा नि के भन्छु भने
अब पहिलाको जस्तै अब मानिराख्यो भने त
अब एउटा होइन, एउटा महिला प्रेग्नेन्ट हुन्छन् होइन, अनि प्रेग्नेन्ट भएपछि त्यो बच्चाको फुल डेट भएपछि, मतलब भनौँ न ऊ सबै कुरा बनेपछि, उसको सबै कुरा परिपक्व भएपछि ऊ संसार हेर्ने हो नि त, ऊ आफ्नो गर्भबाट आउने हो नि त, आमाको गर्भबाट होइन।
अनि
अब उसलाई त थाहा हुँदैन नि कुन दिन आउँछु, के दिन पर्छ, के बार पर्छ होइन। लाइक अनि औँसी पर्छ, पूर्णे पर्छ होइन, यस्तो के के पर्छ नि त त्यो टाइममा कि अब त्यो बच्चालाई थाहा हुँदैन नि त त्यो बाहिर के पर्छ भन्ने। त्यो बेलामा जन्मेपछि अब ल औँसीको दिन जन्म्यो भने औँसी अरे, अब मतलब भन्छ नि मान्छेहरूले यस्तो हो, त्यो किन भन्छ होला भन्छु कि मैले।
हो,
कस्तो यो चाहिँ मलाई मन पर्दैन कि अब एउटा बच्चा अब ऊ परिपक्व भएर आफू संसार हेर्नको लागि अब आफू परिपक्व जुन बेला हुन्छ त्यो बेला ऊ निस्किन्छ नि त बाहिर होइन, आफ्नो आमाको गर्भबाट निस्किन्छ नि त। त्यो बेलामा ल औँसी पर्यो भएर अनि औँसी आरे यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अरे, यो चाहिँ एकदम मलाई यो चाहिँ एकदम मनै पर्दैन क्या मलाई। म यो कुरामा एकदमै
यो पुर्खाको
सहमत नै छैन।
प्र्याक्टिस त अब त्यही छँदैछ कि अहिलेसम्म।
अनि
कतिपय प्र्याक्टिस त अझै निको नै त्यो हटेको छैन नि त। अब जात जाति छुट्याउने भन्ने कुरा आउँछ होइन, तर जात जाति नै छुट्याइहाल्दो रहेछ कि जे भए पनि, यो ठुलो जात यो सानो जात भनेर। तर अहिले सबै त्यो गरेको छ नि त छुट्याउनु।
होइन, मलाई एकदम मन नपर्ने यो हाम्रो रीतिरिवाज भनेको चाहिँ मतलब हुन्छ नि, यो चाहिँ मन पर्दैन कि। अब त्यो बच्चा होइन, अब उसको टाइम भएपछि निस्किन्छ नि त, जुनै बेला पनि, जुनै बार पनि, जुनै बेला पनि, जुनै समयमा पनि निस्किन सक्छ। तर औँसीको दिन जन्म्यो भने चाहिँ औँसी अरे, अनि फेरि यस्तो अरे उस्तो अरे, यस्तो भनेर हुन्छ, त्यो भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै हो कान्ति,
मलाई पनि यो चाहिँ सही लाग्छ हौ कुरा।
हो नि।
किनकि अझै कतिपय चेन्ज भएकै छैन कि हामीमा, हाम्रो समाजमा कतिपय कुरा चेन्जै भएको छैन कि, जो चाहिँ चेन्ज गर्नुपर्ने छ।
अनि एउटा अब घरमा केही घटना घट्यो भने ल भर्खर बिहा भयो कसैको, एउटा नारीको भनौँ न बिहा भयो, अनि त्यो घरमा केही घटना भयो भने यो त अलक्षिणी रहेछ होइन, लाइक यस्तो टाइपको भन्छ क्या। अब त्यो घटना घट्नु छ भने त उसलाई बिहा नगरे पनि ऊ नभए पनि घटिहाल्छ नि होइन। त्यो त एउटा संयोग हो नि त होइन, एउटा के भन्छ त्यसलाई, त्यो भन्ने त मलाई मनै पर्दैन त्यही भएर। नमस्ते। ओ हो नरेनजङ थापाजी कता हराउनु भएको है? माथि तान्नु त अनिसा दिदी हाम्रो नरेशजीलाई। के साह्रो हराउनु भएको हजुर त, बाफ्रे। It's okay. Anisa दिदी अन्न मोड पनि के खालको मोड देखा, गेसै नतान्ने वाला मोड देखा। कता हराउनु भयो नरेनजी? हजुर हराउनु भयो अरे। जो दिनको 24 घन्टामा 23 घन्टा लाइभ हुन्छ, 1 घन्टा मात्रै काम गर्छ, उसलाई चाहिँ हराउनु भयो अरे। यो त अलि भएन है नरेनजी, यो कुरा चाहिँ मलाई बुझेन, चित्त बुझेन।
अनि कान्छी सिस तपाईँ आज भ्याकेसन बिदा हो कि के हो आज, कि छैन?
मेरो जहिले भ्याकेसन हो,
त्यो तपाईँको धेरै मजा छ के,
मेरो त एकदम मजा छ, त्यस्तो उसै छैन मलाई, एकदम चिल हो।
एकदम चिल चिल चिलमा हो, चिलमा तपाईँ त।
अँ लाइक आफ्नो काम भ्याएपछि चाहिँ जे गर्दा नि भयो, रुमभित्र जति बोले नि भयो, नाचे नि भयो।
2 घन्टाको लगभग तपाईँको 2 घन्टा मात्र त हुन्छ काम होइन?
रेगुलर त पनि कहाँ हुन्छ त नि, त्यो त 2 घन्टा हुँदैन।
त्यही त।
एकछिन एकछिन। अनि भिडियोमा किन नआउनु भएको अरे? भिडियोमा त अहिले खाना खाएर आउँछु नि म जहिले पनि, यति बेला त कहिले आउँदिनँ नि भिडियोमा। म भिडियोमा आउने भनेको यहाँको 2 बजेपछि, अहिले 12:38 भयो खाना खाएपछि, अनि राति सुत्ने बेलामा। अरू बेला त आउँदिनँ भिडियोमा। जति बेला नि भिडियोमा आएर मतलबै हुँदैन नि। अब त झन्
मेकअप गर्नु पर्यो कान्छी सिस पनि।
विकली वान टाइम आउनु पर्ला जस्तो हो भिडियोमा। अब फेरि के गर्नु, त्यत्रो मेकअपको सामान कहिले लगाउनु, अब भ्याइन्न।
हाई कल्पना पौडेल सिस, हेलो।
अनि बोल्दै मेकअपको सामान लाउँदा नि भइहाल्छ नि कान्छी बहिनी।
अन्त बोल्दै त के लाउनु त, लगाएर आउनु। म आएको छु कति टाइममा, अनि आफू त हराउने।
फेरि
अब अहिले आउनु न त, अहिले म खाना खाएपछि बल्ल फेरि हुन्छु नि 2 घन्टा, त्यही बेला आउँछु नि भिडियोमा। हस्, आजको नरेनजीको गीत सुन्नुपर्छ। तपाईँ चाहिँ कहाँ हराउनु भयो? जापानमा सुनामी आयो क्या हो, हराउनु भयो त। ओए अनिसा दिदी, लाइभ खोलेर कहाँ गयो हो?
कहाँ जानुभयो?
खै कता जानु?
म पनि त्यसै गर्छु, मोबाइल यहाँ उरिरहेको हुन्छ, कहाँ पुगिरहेको हुन्छ।
यहाँ त खत्रै पानी पर्न लाग्यो कि आज राति पनि पानी पर्यो, अहिले पनि पानी परिरहेको छ।
जाडो बढ्यो है त्यसो भए त, पानी परेपछि जाडो बढ्छ नि।
पानी पऱ्यो भने जाडो हुन्छ।
अब यहाँ अब त असिना झर्ला र बरफ पर्ला जस्तै भइसकेको छ यहाँ त, अब त्यस्तो भइसकेको छ।
हाम्रो बुटोलमा झन् शीत शीत पर्ने के पानी परे जस्तो, बाफ्रे शीत परेर कस्तो हुन्छ यति बेला त अझै। कति कहिले कतिको छ यो महिना? म त डेट पनि हेर्दिनँ। पहिला पहिला नेपालमा हुँदाखेरि कि स्कुलमा पढाउने म टिचर, अनि छुट्टी कहिले हुन्छ भनेर कति हेरिन्थ्यो क्यालेन्डर। अहिले त
तारिक छ नि
अब
क्यालेन्डर हेर्नु पर्छ।
31 तारिक।
यहाँ परिसक्यो अरे हो र?
कान्छी सिस 31 तारिक छ, 29 गते छ।
हजुर। आ?
आज एक दिन छुट्टी, त्यो पनि जान लागिसक्यो।
एवाइजेड welcome. टिचरलाई लाई पनि हेर्छ अरे, केले हेर्छ हौ?
आधी दिन गइसक्यो। टिचरलाई
के अरे, के भन्न लागेको थिएँ यार? ए, न्यु इयरमा के छ त सन्डे दिदी?
अहिलेसम्म त भएको छैन, तर बन्छ, जहाँसम्म लाग्छ बन्छ होला। प्रोग्राम त बनिरहेको हुन्छ।
ए
मतलब न्यु इयरमा रमाइलो हुने भनेको त पोखरामा जस्तो रमाइलो त कहीँ हुँदैन क्या, लेक साइडमा जस्तो त।
तपाईँको
ओ पोखराको यस्तो रमाइलो भयो त्यो, म त्यहाँ कति 3 साल।
हेलो हेलो भन्नुभयो, welcome welcome दर्शन नमस्ते बुवा, सुन्नु न माथि किन हो?
त्यहाँदेखि होइन, हेलो हेलो भने नमस्ते सबैजना,
हेलो नमस्ते नरेनजी,
हजुर नमस्कार।
नमस्ते सबैजना, नमस्ते।
नमस्कार नमस्कार।
अनि फेरि मगर्नी
भिडियोमा आउनु त हजुर।
नमस्ते नरेन।
कान्छीलाई स्पेसल नमस्ते होइन।
नरेनजी, ओहो
नमस्कार।
के हो कान्छी सिस यस्तो?
स्पेसल चिनिहालेको हो।
होइन होइन,
यस्तै छ भाइ
यस्तो म पनि कति पछि आएँ नि त।
कहाँ सन्चो छैन ब्रदर?
एकदमै।
होइन टाइमिङ, होइन होइन, टाइमिङै नमिल्ने क्या। अब अस्ति अस्ति मेरो नि बिदा थियो, अनि राति रातिसम्म बस्दा नि मिल्ने। अनि अब त्यहाँ भर्खर तपाईँको अब हाम्रो उता नेपालमा भर्खर अब तपाईँको 3 बज्दैछ होइन, मेरोमा अलिक टाइमिङै नमिल्ने क्या। अब यहाँ रात पर्न आइसक्यो।
यहाँ त 2:30 भएको छ ब्रदर।
अनि त्यही त 2:30 भयो, यहाँ 6 बज्न लागिसक्यो।
ए।
अनि अब बिदा भएको बेला त रातभरि बसे नि भयो, साथीभाइको लाइफमा गएर रातभरि बसे नि भयो नि त।
हुन्छ।
बिदै छैन क्या अचेल, अनि त्यही भएर।
ए भनेपछि एकदमै जोतिनु भयो काममा।
गधा जस्तो।
अनि फेरि त्यस्तै त्यही अनुसारको पछि आउँछ नि त महिना परेपछि।
त्यो
फल पनि त्यही
कान्छी,
नेपाल।
किसिमको आउँछ होला नि त फल।
ओ कान्छी,
त्यही त। हजुर।
लेक साइड जाने अब न्यु इयर मान्न।
नेक्स्ट इयर म त कहिले आउने हो? म त न्यु इयरमा त कहिले कहिले अब लास्ट टाइम चाहिँ गएको थिएँ कि त्यो राजु लामा आएको थियो त्यति बेला।
को को नजिक हुनुहुन्छ सबजना आउनु है लेक साइड।
कहिले भन्दा आज भन्दा कति वर्ष। हेलो Cease, नानी सिस नमस्ते।
Welcome.
अनि होइन, हामी त स्याङ्जाबाट कति 10 बजेतिर हिँडेको, राति 10 बजे लुकेर भागेर गएको क्या। मतलब भन्दा त भनेको कि मम्मीहरूलाई बाबाहरूलाई चाहिँ नभने। अनि राति 10 बजेतिर।
अनि हजुर र म सँगै जाने नेपाल भने होइन त?
अनि त म त अप्रिलमा जाने हो नि त। अनि हजुर कहिले अब?
म पनि त्यही बेला आउने हो अब।
ल पोखरा घुम्न जान पर्छ ल, हाम्रो अनिसा दिदीको घर भात खाने गरेर हुन्छ।
हुन्छ, भइहाल्छ नि।
सन्चै हुनुहुन्छ नानी सिस? अनि गयौँ होइन हामी फेरि।
अच्छा दिदीको घर पोखरा हो?
हजुर अँ, अनिसा सिसको पोखरा हो नि त सन्धिजी।
ए जानु पर्ला।
नानी हो क्या आउनु त?
जाँदाखेरि भेट्न जानु, मुना आमालाई भेट्नु छ।
म आउँदाखेरि त हामी त उता ट्रिप जाने हो, मुस्ताङ जाने हो। अनिसा दिदी हजुर पनि रेडी भएर बस्नु र सबैजना मिलेर जानुपर्छ मुस्ताङ।
कसको घर चाहिँ मुस्ताङ हो?
मुस्ताङ त घुम्न जाने हो, घर होइन।
ए, घर नि भइदिए सजिलो हुन्थ्यो नि त घुम्न जानलाई।
घर भइदियो भए त सजिलो हुन्थ्यो त नि, के गर्नु अब घर छैन।
घर भए पनि मुस्ताङ को बसिरहेको छ र, आइहाल्छ नि यतातिर।
अनि गएर आइहाल्ने हो नि।
होइन कति त्यो
अहिले त बाटो बनाएको छ नि त, राम्रो छ, धेरै टाइम लाग्दैन।
त्यही मैले नि त्यही सुनेको थिएँ। अनि त्यो मुस्ताङमै होइन त त्यो ऊ पाइने,
बाइकमा पनि जानु मिल्छ अहिले त, लाइक बिहानै गयो बेलुका फर्किँदा नि हुन्छ होला सायद अहिले।
त्यो स्याउको रक्सी पाइने भने मार्फा पाइने भने मुस्ताङमा होइन त?
हो नि, हो।
हो।
त्यही मैले नि त्यही मार्फा खानु मन लागेको थियो मलाई।
अन्त हिँड्नु न त अप्रिलमा, अनि जाम्ला नि त मुस्ताङ घुम्नलाई।
म त अब अस्ति घर जान लागेको थिएँ नि, अब हजुरसँग कुरा पनि भएन, न त म अस्ति गइदिनु लागेको थिएँ।
अब त म कहाँ गएको त, म त अप्रिलमा जाने हो त।
होइन मेरो बिदा नमिलेर हो, नोभेम्बरमै जान लागेको थिएँ म घर, मिलेन। अनि फेरि अब यहाँ हाम्रो बोसले
अनि अप्रिलमा बनाउनु, अप्रिलमा। कला दिदी welcome.
अप्रिल त होइन, April मेतिर हुन्छ कि अप्रिलमा, अप्रिल र मेतिर हुन्छ होला। हाम्रो यस नयाँ वर्षमा जाने भन्ने प्लानिङ गरे हो। हाम्रो नयाँ वर्ष भने अप्रिलतिर त पर्छ नि।
त्यही हो, म नि त्यही हो, नयाँ न्यु इयर मनाउन चाहिँ आउँछु शान्ति दिदी, हाम्रो नेपाली।
नेपाली अब यहाँको न्यु इयर हो, बिदा छ मेरो पनि 2-3 दिन न्यु इयरको बिदा छ, आउँछु म अब लाइभमा। साँच्ची मैले अस्ति नैदेखि एउटा कुरा सोध्छु भनेर आएको थिएँ, अनि यो तपाईँको यो भाइ बुहारी भन्दै हुनुहुन्थ्यो नि त होइन? कान्छी कान्छी नै हराउनु भयो।
हजुर हजुर हजुर, भन्नु न।
यो खास के घटना हो र यो जताततै अनिखेरि यो कुराहरू त्यस्तो पुरा भाइरल भइरहेको थियो, अनि म पनि बिजी बिजी भएर अनि मैले खासै अनि त्यो अनि तपाईँको बुहारी त पाकिस्तानी हो?
हो त अनि।
ए तपाईँको भाइ आफ्नै भाइ हो?
ए भगवान्, हामी सबैको भाइ हो हौ, कस्तो आफ्नै भाइ भनेको, आफ्नै भाइ हो।
होइन अस्ति नै मेरो भाइ हो भन्दै हुनुहुन्थ्यो नि त तपाईँले, अनिखेरि त्यो यताउति गएर लाइक गरिदिनु, अनि त्यो कुरा हुँदा हुँदै अनि त्यो 15-20 दिनपछि यो कुराहरू आइरहेको थियो।
यस्तो हो।
अनि म पनि बिजी बिजी जस्तो भएँ। अनि खासमा अनिखेरि एलिजा हो उहाँको नाम।
अँ, एलिजा।
अनि यस्तो यस्तो कुराहरू आइरहेको थियो नि त, अनिखेरि नेपालमा अनि यही कुराहरू त्यो भाइरल भइरहेको थियो।
यस्तो हो,
अनि मैले
हामी सबैको भाइ रिता आऊ माथि।
यस्तो हो, के अरे, कस्तो भने मान्छेहरू कुरा नबुझेर जे पनि बोलेका हुन्छ त्यति बेला चाहिँ खासै त्यस्तो केही नर्मल, एकदमै नर्मल कुरा हो।
तल कान्छी आऊ।
नर्मल कुरालाई चाहिँ थाहा छ नि हजुरलाई, अब के भन्दा के गर्यो, के भन्दा के गर्यो, लास्टमा मर्यो भन्छ नि, त्यस्तै हो कि, अरू त केही होइन।
त्यही त यस्तो कुराहरू नि त। अनि मैले अब मलाई त त्यति फुर्सद नि कहाँ हुन्छ र, अब बिहानै उठेर 12-13 घन्टा काम गरेर आउनुपर्छ, अनि आएर यसो त्यो टिकटक हेरेँ, अनि यही कुराहरू भइरहेको थियो। अनि मैले त्यही भएर सोधेँ। अनि मैले पर्सनल्ली कान्छीलाई नै सोध्छु, काम मेरो भाइ बुहारी भन्नुभएको थियो, अनि पछि पो अनि यो पाकिस्तानी केटको केटी हो, उनीहरूको लभ म्यारेज हो अनि यताउति भने, अनि पछि हेर मैले पर्सनल्ली चिनिरहेको मान्छेलाई नै सोध्छु भनेर सोधे हो क्या मैले अहिले चाहिँ।
मतलब होइन होइन, मतलब म्यारिज भएको छैन, इङ्गेजमेन्टमा चाहिँ भएको, अब म्यारिज चाहिँ हुँदैछ, म्यारिज चाहिँ।
ए बिहे हुनु।
अनि उनीहरूको कपडा आएको हो कि उनीहरूले अब ब्रान्ड खोलेको छ नि त नेपालमा, अनि यही कपडाहरू चाहिँ
कसैले अलिकति प्रगति गर्यो भने फेरि अब त्यहाँ खुट्टा तान्ने मान्छे
अँ हो, त्यही हो कि नरुन्जे हो, त्यही भयो हो कि यहाँनिर उनीहरूले अब प्रगति गरिरहेछ, अन्त कसरी गिराम भन्ने भइरहेछ मान्छेहरूलाई, त्यही भएर हो, अरू कुरा केही होइन।
त्यस्तो हुन्छ नि त।
अब बुझ्नेले चाहिँ औ कस्तो राम्रो काम गरेको यति सानो उमेरमा नि भनेर अब एउटा प्राउड फिल गरिरहेछ बुझ्नेले, नबुझ्नेले चाहिँ यहाँ हुँ यहाँ हुँ लाइक हुन्छ नि, अलिकति ब्लेम गर्ने तरी कुराहरू भइरहेछ कि।
ए त्यस्तो।
हेलो मेरो बाबु, सबै त त्यही त हो नि नेपालमा, अब राम्रो कुरालाई कहाँ सपोर्ट गर्छ त, नराम्रो कुरालाई मात्रै सपोर्ट गरिरहेको हुन्छ नि।
नेपाल नेपालमा त त्यही हो। मैले अलिकति एउटा नराम्रो कुरा गरेँ भने त्यो
आउनु माथि।
भन्नुहोस् भन्नुहोस्।
कला दिदी नमस्ते।
हेलो बोन्नु दर्शन सबैजनालाई, हाम्रो छुच्चीलाई, शान्तिलाई,
दर्शन नमस्ते।
सबैजनालाई।
नमस्कार नमस्कार बहिनी, नमस्कार।
कस्तो छ हो त्यतातिर?
एकदमै एकदम ठिक।
यता एकदम चिसो छ, चिसो।
Hello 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 hello, मेरो कुरा सुन्नु।
15 रुपियाँ काट्ने होइन, अनि चाउमिन खान्छु।
कति चिसो हो के?
ए हेलो,
Hello hello,
ए हेलो,
किन नेटले काम गर्थेन कि हाम्रो कान्छी बुनुको?
गरे हा, यहाँ मेरो भिडियोमा गएर हेर्नु त, मेरो आइसक्यो, सबले हेर्नु।
ओहो।
ओके।
हस् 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 हस्।
अरे तपाईँहरूको नहेरेर कसको हेर्नु हो? हाम्रो फ्यामिलीको नहेरेर? पहिलो
एक अर्का
प्राथमिकता नै हाम्रो फ्यामिलीलाई हो, अनि त्यसपछि यता।
त्यही त। भर्खरै आइपुगेछ भिडियो हालेर म लाइभतिर यसो निस्केको।
हाम्रो के भइराखेको छ कि हाम्रो त्यो ऊहरू सर्ट आउट भइसक्यो कि नै, के भइराखेछ भाइको के अपडेट पनि आएको छैन। बुहारी भइदिए त हालिरहन्थ्यो।
खोइ छ होला, त्यत्रो बाँकी छ नि, छनु त लिनु लिनु।
बिजी छ नि भाइहरूले।
लिएको छ हो, लिएको छ। म त बनाउन जान्दिनँ हो भिडियो सिडियो बनाउन, म त बाहिरबाट धेरै सपोर्ट गर्छु।
कसै छिमेकी आफन्त को कोले लिनु छ, राम्रो रहेछ हेर्दा चाहिँ देख्ने तातो आउने रहेछ के।
कला दिदीले भिडियो नहाले नि कति सपोर्ट गर्नुहुन्छ, अनि मैले कति ठाउँ
म त ल जहाँ गएर भए पनि लड्नु पऱ्यो नि लडिहाल्ने, म त केसम्म ज्यान दिनु तयार।
म अघि भर्खर लडेर आएको त कला दिदी, त्यो रमेशलाई पड्काएर आएको त एकछिन ठोकेर अर्को आइडीबाट।